अब संशोधनकर्ता माननीय मनिष झालाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफलमा सहभागी हुँदै गर्दा यसमा मैले चारवटा संशोधन प्रस्ताव दर्ता गराएको छु, जसमध्ये विधेयकको दफा 3मा मूल ऐनको दफा 3 को उपदफा 4 पछि देखाए उपदफा 4 क 4 ख थपिएका छन् र उपदफा 4 खमा यो उपदफा प्रारम्भिक भएपछि उपदफा 4 क बमोजिम बाहेकका अन्य सरकारी कोषको विवरण महालेखा नियन्त्रक कार्यालयले अद्यावधिक गर्नुपर्नेछ भनिएको छ, जसमा मैले महालेखा नियन्त्रक कार्यालय वित्तीय व्यवस्थापनमा मुख्य नियामक निकायको रूपमा महत्त्वपूर्ण भूमिका खेल्दछ, जसले सरकारी कोषको सही उपयोगिता निगरानी राख्दछ। यसले लेखा परीक्षण गर्दै पारदर्शिता सुनिश्चित गर्ने भएकोले कोष खारेजीको सिफारिस गर्न सोही निकाय उपयुक्त हुन्छ। उसले कानुनी अनुपालन र सार्वजनिक वित्तको दुरुपयोग र अक्षमता जोगाउँछ भनेर यसमा मैले संशोधन प्रस्ताव राखेको छु। त्यस्तै दोस्रो विधेयकको दफा 4(2 मा मूल ऐनको दफा 7 को उपदफा 7 मा स्रोत अनुमान समितिले उपदफा 3 र 5 बमोजिम तयार गरेको स्रोतको अनुमान तथा खर्चको सीमा निर्धारण सम्बन्धी प्रतिवेदन प्रत्येक वर्षको फागुन 7 गते भित्र अर्थमन्त्री समक्ष पेश गर्नुपर्नेछ भन्ने व्यवस्था राखिएको छ। फागुन 7 गतेभित्र भन्ने शब्दको ठाउँमा माघ महिनाको पहिलो सातासम्म भन्दै गर्दाखेरि हामीलाई अलि डिस्कसनको, त्यसमा छलफल गर्ने, अनुसन्धान गर्ने, पहिलाको कार्य प्रगतिहरू, प्रभावकारिताहरू रिभ्यू गर्ने, त्यसमा छलफल गर्ने मौका दिन्छ। त्यसैले गर्दा त्यो समय परिवर्तन गरियोस् भनेर मैले संशोधन राखेको छु। तेस्रो बुँदामा विधेयकको दफा 5(1 मा मूल ऐनको दफा 8 को उपदफा 1 मा योजना आयोगले दफा 7 बमोजिमको स्रोत अनुमान समितिबाट निर्धारित स्रोत तथा खर्चको सीमा अधीनमा रही आगामी 3 वर्षको बजेट तर्जुमाको लागि बजेट सीमा, मध्यकालीन खर्च संरचना खाका र राष्ट्रिय गौरवको आयोजनाको बहुवर्षीय स्रोत सुनिश्चितता बमोजिमको आवश्यक रकम समेत उल्लेख गरी आयोजना तथा कार्यक्रम प्रस्ताव गर्ने सम्बन्धी मार्गदर्शन प्रत्येक आर्थिक वर्षको फागुन 7 गतेभित्र अर्थमन्त्री समक्ष पेश गर्नुपर्ने भनेर भनिएको छ। त्यसमा फेरि मैले फागुन 15 गतेभित्रको शब्दहरूको सट्टा माघ 15 गते राख्दाखेरि हामीले त्यसमा अत्यावश्यक र पर्याप्त रूपमा अध्ययन, अनुसन्धान र छलफल गर्ने समय पाउँछौँ। र विधेयकमा अर्को चौथो बुँदामा मैले विधेयकको दफा 7 मा मूल ऐनको दफा 10 मा संशोधन राखिएको छ, तर मूल ऐनको दफा 10 को उपदफा 3 पछि देखाएको उपदफा 3 क थप्ने परिवर्तन गरिएको बजेट संरचना र कारणको स्पष्ट विवरण सङ्घीय सदनमा समेत पेश गर्नुपर्ने। परिवर्तन गरिन्छ तर परिवर्तन भएको निर्णय पेश गरिन्छ, त्यसको विवरण पेश गरिँदैन, जसले गर्दाखेरि त्यसमा स्पष्टता त्यति देखिँदैन र पारदर्शिता पनि देखिँदैन। पारदर्शिता नदेखिएर सत्तापक्षको कुनै राजनैतिक स्वार्थमा मात्र त्यो संशोधन सीमित छ कि भन्ने कुरा देखिन्छ। त्यसैले त्यसमा मैले त्यसलाई विवरण पनि स्पष्ट र सार्वजनिक गर्नुपर्ने, कम्तीमा सङ्घीय सदनमा बजेटको संशोधन सम्बन्धी विस्तृत विवरण प्रस्तुत गर्ने दायित्व तोक्न आवश्यक छ, ताकि संसद सरकारको जवाफदेहितामा रहन सकुन् र सार्वजनिक निगरानी बढोस्। यसमा पब्लिक ट्रान्सपेरेन्सीको कुरा समेत जोडेर मैले संशोधन राखेको छु। तीनवटा अर्को कुरा जस सैद्धान्तिक कुराहरू जोड्दै गर्दा फाइनेन्सियल डिसिप्लिन बढाउने कुरा, यसमा प्रक्रिया प्रोसेस ओरिएन्टेड धेरै भयो, त्यसैले गर्दाखेरि फाइनेन्सियल डिसिप्लिनमा पनि ध्यानाकर्षणको लागि म माननीय अर्थमन्त्रीज्यूको अटेन्सन ध्यानाकर्षण चाहन्छु यसमा। अर्को कुरा हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व समष्टिगत रूपमा हेर्दै गर्दाखेरि हाम्रो कस्ट अफ प्रोसेस हाई छ अरू देशको तुलनामा। कस्ट अफ प्रोसेसलाई कसरी घटाउन सकिन्छ, जस्तै यसमा मैले उदाहरण दिँदै गर्दा हामीले करेन्सीको प्रयोग जति कम गर्न थाल्यौँ र डिजिटल ट्रान्जेक्सन जति हुन थाल्यो त्यसले राष्ट्र बैङ्कको कस्ट अफ करेन्सी घटायो, किनकि धेरै ट्रान्जेक्सन, नम्बर अफ ट्रान्जेक्सन बढ्यो, इकोनोमिक एक्टिभिटिज बढ्यो, तर कस्ट अफ करेन्सी चाहिँ घटायो। एउटा नोट हामीले छाप्दै गर्दा, त्यो यसको प्रयोग गर्दै गर्दा त्यसको कस्ट त राज्यलाई परिराखेको हुन्छ नि, तर त्यो डिजिटल ट्रान्जेक्सन हुँदै गर्दाखेरि त हाम्रो कस्ट घट्यो त्यहाँ। त्यस्तै फाइनेन्सियल प्रोसेसहरूमा धेरैवटा कुरा छ जहाँ हामीले कस्ट रिड्युस गर्न सक्छौँ। जस्तै कर्मचारीलाई प्रत्यक्ष रूपमा नभेटिकनै हामीले कर तिर्न पायौँ भने, कर तिर्नको लागि किन कर कार्यालयमा गएर अनि पानी बगिरह बर्सात बेलामा घुँडासम्म लुगा भिज्ने गरी पनि लाइन लागेर हामीले तिर्नुपर्ने, त्यसलाई डिजिटली घरबाटै तिर्न पायो भने, हाम्रो लाइसेन्स घरबाटै रिन्यू गर्न पायो भने त्यसको त कलेक्सन पनि चाँडै हुने भयो र प्रोसेसको कस्ट पनि गभर्मेन्टको घट्ने भयो। यो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यो सम्पूर्ण आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वमा रिभ्यूको प्रोसेसहरू अलिक कम देखिएको छ। लास्ट इयरको प्रोडक्टिभिटी कति भयो, त्यसको परिणाम कति आयो, त्यसलाई रिन्यू गर्ने कि नगर्ने भन्ने कुरा, त्यसलाई कन्टिन्युटी निरन्तरता दिने कि नदिने भन्ने कुरामा रिभ्यूमा अलि अझै उदारताको आवश्यकता देखिन्छ यहाँ, जसले गर्दाखेरि हामीलाई नै डिसिप्लिन बनाउने हो। हामीले गर्दाखेरि जे पनि ठिक छ भन्ने भन्दा पनि हामी सुध्रिन आवश्यक छ भन्ने अवधारणाको साथ यो राख्दाखेरि अझै प्रभावकारिता होला र प्रक्रियागत रूपमा यो संसदीय अभ्यासमा जसरी लिएर आइयो, समिति छलेर लिएर आइयो, त्यसप्रति हाम्रो असहमति सैद्धान्तिक रूपमा र राजनीतिक रूपमा त छँदैछ, त्यो फेरि दोहोऱ्याउन चाहे।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।